सन्दीप भएको भए अझ बेटर हुन्थ्यो, बट यत्तिकै पनि राम्रो छ। आज जित्छ कि भन्ने आश चाहिँ हो। आज फर्स्ट गेम पनि जितेकै थियो नि त, त्यही भएर राम्रो टक्कर दिइरहेको छ।
हजुरको परिचय,
प्रकृति श्रेष्ठ, गट्ठागर।
घर कस्तो छ आजको गेममा के देखिरहनु भएको छ? नेपालको पक्षमा या नेपालको चाहिँ हार हुन्छ जस्तो देखिरहेको छ?
स्योर जित्छ, जित्नु पर्यो
स्योर जित्छ। नेपाली क्रिकेट फ्यान एन्ड क्रिकेटरहरूलाई चाहिँ समर्थन गर्न आउनुभयो नि त।
अफकोर्स।
कस्तो छ नेपालको पछिल्लो समयको गेमहरू हेर्दाखेरि कतिको आशावादी हुनुहुन्छ T20 world कपलाई लिएर?
सुपर एटसम्म त पुग्छ कि होपफुल्ली।
नेपालले क्रिकेटमा पछिल्लो समय कस्तो सुधारहरू ल्यायो?
एकदम राम्रो खेलिरहेछ। सन्दीप भएको भए अझ बेटर हुन्थ्यो, बट यत्तिकै पनि राम्रो छ।
सन्दीप नहुँदाखेरि अलिकति खल्लो भएको, जस्तो सन्दीपकै मुद्दा तपाईँले भनिराख्नु भएको चाहिँ सन्दीपलाई लिएर अहिले फ्यान्सहरू पनि नैराश्य छ होइन, फैसला आइसकेको छैन, यता टोली अब प्रस्थान गर्न लागिसक्यो अमेरिका।
या अफकोर्स।
T20 world कपमा सन्दीप नहुँदा कस्तो प्रभाव पर्ला जस्तो लाग्छ?
बलिङमा अलिक प्रभाव पर्छ कि, तर होपफुल अझ एक महिना बाँकी छ नि त, भोलि I hope he gets.
जुन 1देखि सुरु छ होइन, जुन 1 टु जुन 29 होइन, हामी नेपाल खेल्दैछौँ होइन, दोस्रो पटक यो वर्ल्ड कपमा खेल्न पाउनु पनि एउटा ठुलो सौभाग्यको कुरो होइन त।
हजुर, या हजुर हजुर,
वेस्ट इन्डिजसँगको यो सिरिज हामीले चाहिँ यद्यपि आजको म्याचको पक्ष विपक्ष जता होस्, सिरिज त हारियो, हार्दा हार्दै पनि नेपालले के के सिक्यो जस्तो लाग्छ?
धेरै कुरा सिक्यो होला, तर आज जित्छ कि भन्ने आश चाहिँ हो। आज फर्स्ट गेम पनि जितेकै थियो नि त, त्यही भएर राम्रो टक्कर दिइरहेको छ। ब्याटिङ बलिङ
आजको गेम त जित्ने लगभग लगभग देखिसकेका छौँ, तर यो सिरिज त हार्यो, यो हारको चाहिँ सिकाइ पनि त केही होला, त्यो सिकाइहरू के के होला?
जित। हजुर, नेपाल बाउन्स ब्याक गर्छ। अहिले ब्याटिङ बलिङमा नि सिकेन होला प्लेयर्सहरूले, तर बाउन्स ब्याक गरोस् होपफुल्ली।
साथीहरूसँग आउनुभयो के के होइन, तपाईँको साथी स्वागत छ तपाईँलाई पनि, परिचय तपाईँको,
हजुर धन्यवाद। मेरो नाम सवन दाहाल, रामेछाप।
घर कस्तो छ आजको माहौल?
आज यसो हेर्दाखेरि म्याच जित्छ जस्तो।
जित्ने ग्यारेन्टी होइन त?
हजुर, ग्यारेन्टी त अब क्रिकेट हो, गेम तलमाथि भइहाल्छ, जे नै हुनसक्छ, तर हेर्दाखेरि जे होस् जित्छ जस्तो हो।
जित्ने ग्यारेन्टी। यो T20 world कपमा उहाँले भने जस्तै सन्दीप नहुँदा के प्रभाव हुन्छ?
सन्दीप नहुँदा भन्दा नि, सन्दीप नहुँदा अब अरू कोही छिर्छ, एक्सपिरियन्स पाउँछ। अब ऊ अलि कम एक्सपिरियन्स होला, छुट्टै कुरा हो, तर आफ्नै लागि हो, आफ्नै देशको लागि हो। जो खेले पनि 100% दिएर खेल्नुपर्छ, दिनै पऱ्यो, दिनै पऱ्यो, देशको लागि खेलेपछि दिनै पऱ्यो।
100% चाहिँ दिनै पर्यो होइन त? सन्दीपलाई चाहिँ अदालतले पनि न्याय दिन अलिकति ढिलाइ गरेर आएको छ होइन, या त फैसला सुनाएको छैन, पक्षमा पनि सुनाएको छैन, विपक्षमा पनि सुनाएको छैन। यता क्रिकेट फ्यान्सहरूले पनि सन्दीपलाई लिएर अलिकति आक्रोश पोखिरहेको देखिन्छ। तपाईँले एज आइडल सिटिजन भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ यो मुद्दामा?
होइन, म यसमा खासमा न्युट्रल छु, जे अदालतले उ गर्छ।
सम्मानित अदालतलाई सम्मान गर्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर।
महिलाकै इस्युलाई लिएर फेरि यस्तो विवाद आइरहेको बेला एउटा महिला पात्रले बोल्दाखेरि झन् यो राम्रो सुनिन्छ, किनकि महिलाहरूले कस्तो पर्सेप्सन राख्छन् यो केसमा भन्ने चाहिँ आम दर्शकहरूलाई पनि जिज्ञासा लागेको, के भन्नुहुन्छ?
भिक्टिमले न्याय पाओस् सकेसम्म चाँडो, सन्दीपले न्याय पाओस्। म चाहिँ सन्दीपकै सपोर्टमा छु, बट दिलबाट उसले त्यस्तो गरेको छैन होला जस्तो लाग्छ, त्यही भएर।
भनेको तपाईँलाई त्यो सम्भवतः यो आरोप झुटो होस् भन्ने चाहना सबैको,
बट हजुर, चाहना त त्यही हो, तर कल्प्रिट हो भने त अब सजाय पाउनै पऱ्यो होइन,
त्यसको उचित छानबिन सरकारले न्यायालयले गरोस्।
अलिक चाँडो गर्नु पऱ्यो तर त्यही हो।
कस्तो हुँदो रहेछ एउटा महिला भएर डिसिजन दिँदा, जस्तै मैले तपाईँलाई यो प्रश्न राखिराख्दाखेरि ठ्याक्कै एउटा महिलालाई महिलासँगै सम्बन्धित प्रश्न गर्दा र अझ सन्दीपको बारेमा आउँदाखेरि तपाईँको ठ्याक्कै दिमागमा चाहिँ के आयो? लाइक यसमा बोल्न कतिले त बोल्न हिचकिचाउनुहुन्छ महिलाहरू।
होइन, अब जस्टिस भनेपछि इक्वालिटी हुनु पऱ्यो, केटामा भए पनि केटीमा भए पनि इक्वली डिभाइड गर्नु पऱ्यो। ल केटीले नै गल्ती गर्यो भने त केटीले पनि सजाय पाउनु पऱ्यो नि त होइन। लाइक सन्दीपलाई केही प्रुभ नभइकन सन्दीपलाई एकैचोटि सजाय दिन त भएन नि। जस्ट त्यही हो, जस्टिस सर्भ गरोस् गभर्मेन्टले।
Thank you, thank you so much, thank you so much.
Thank you.